नेपालकै एक मात्र महिला पुजारी भएको सुर्खेतको प्रसिद्ध धार्मिक आस्थाको केन्द्र देउती बज्यै मन्दिरको मूल पुजारी मन्दिरको मूल ढोकामा झुन्डिएको अवस्थामा फेला पर्नु भएको छ।
झुन्डेको चाहिँ उसको मन्दिरको उसमा के तालचा लाउने हुन्छ नि, त्यो बेलनदेखि माथितिर दैलोमा उहाँले अलि खाने गर्नुहुन्थ्यो।
के खाने?
रक्सी खाने गर्नुहुन्थ्यो।
देउती बज्यै मन्दिरको चौकीदारले बिहान 4 बजेको समयमा देउती बज्यै मन्दिरको पुजारी सरस्वती राजीको शव मन्दिरको ढोका अगाडि देखेपछि उनको छोरालाई खबर गरेको र छोराहरूले नै प्रहरीलाई बोलाएको उनले बताएका छन्। स्थानीय व्यक्तिका अनुसार देउती बज्यै मन्दिरकी पुजारीले मदिरा सेवन गर्ने गरेको बताएका छन् भने पुजारी माताको 3 जना छोरा रहेका छन्। मृतक पुजारी माताको शवलाई पोस्टमार्टमका लागि कर्णाली प्रादेशिक अस्पताल लगिएको छ भने बिहान 8 बजे ल्याएको शव पोस्टमार्टम दिउँसो 3 बजेसम्म नभएपछि परिवार।